दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। रवि लामिछानेको पक्षमा कलाकारहरू दर्जनौं आएर हस्ताक्षर गरेपछि युवराज सफल पौडेलले मुद्दा हाल्ने चेतावनी दिएका छन्। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने साईलाई जिम्मेवारीबाट हटाइएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन सकारात्मक भएको नेता झलनाथ खनालको टिप्पणी छ। नेपाली काङ्ग्रेसको बैठकमा मन्त्रीहरूमाथि गुनासै गुनासो, एक वर्ष पुगेपछि हेरफेर हुन लागेको हो त? यसबारे विशेष रिपोर्ट विमानस्थलको प्रेस मिटमा बनेनन् प्रधानमन्त्री केपी शर्मा ओली। परराष्ट्र सचिवले गरे भ्रमणको ब्रिफिङ। शीतल निवास पुगेर पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट अहिले जे भइरहेको छ त्यसबाट सन्तुष्ट छैनन् भन्दै दिए कडा चेतावनी। काठमाडौँका मेयर बालेन्द्र शाहले आइतबार बजेटबारे निर्णय लिने। काठमाडौँका मेयर बालेन शाहले निकै बोल्ड डिसिजन लिँदै र दर्शक महानुभावहरू, ओली सरकारलाई भट्टाभट समर्थन साना पार्टीहरूले फिर्ता लिन थालेपछि सङ्कटमा ओली सरकार लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले ओली सरकारलाई समर्थन दिएको फिर्ता लिनुपर्ने बताएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसमा इतर पक्षीय शेखर कोइराला पक्षीय नेताहरूले अधिकांश नेताहरूले ओली सरकारलाई दिएको समर्थन काम नभएको भन्दै फिर्ता लिनुपर्ने दबाव शेरबहादुर देउबा समक्ष दिइराखेका छन्। दर्शक महानुभावहरू, आफू सम्मिलित सरकारले एक वर्ष गुजार्दा नेपाली काङ्ग्रेसमा उकुसमुकुस देखिएको छ। प्रमुख दुई दलले गत वर्ष सात बुँदे सहमति गर्दै सरकार बनाएपछि एक वर्ष गुजारेका छन्। तर सात बुँदे सहमतिमा प्रतिबद्धता व्यक्त गरेका संविधान संशोधन, सुशासन, विकास र समृद्धिमा अपेक्षित काम गर्न भने नसकेको भन्दै तीव्र आलोचना भएको छ। सरकारकै एक वर्षभरि छलफल गर्न काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा समेत प्रश्न उठेको छ। सरकारले जनतालाई आश्वस्त पार्न नसकेको र नेपाली काङ्ग्रेसका मन्त्रीहरूका कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठेका छन्। काङ्ग्रेसले मन्त्रीहरूका कार्य सम्पादन प्रतिवेदनसहित छलफल गर्ने प्रस्ताव ल्याएको थियो, तर पाँचौं दिन हुँदा समेत मन्त्रीहरूले आफ्ना प्रतिवेदन प्रस्तुत गर्न सकिरहेका छैनन्। पहिलो दिनका बैठकमा डाक्टर शेखर कोइरालाले सरकार र मन्त्रीहरूको आलोचनाबाट सुरु गरेको अझै रोकिएको छैन। पाँचौं दिनसम्म आइपुग्दा 70 बढी केन्द्रीय सदस्यले बोलेका छन्। यसमध्ये अधिकांशले दुई ठूला दल मिलेर बनाएको सरकारले एक वर्षलाई औसत पनि भनेका छन्। जनतामा विश्वास आर्जन गर्न नसकेको भन्दै उल्टै आलोचना गरिरहेका छन्। नेता शेखरले सत्ता गठबन्धन बनाउँदा गरिएका संविधान संशोधन सहितका बाचा कहाँ पुग्यो भनेर प्रश्न उठाएका छन्। 2079को सङ्घीय र प्रदेश निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर निर्वाचनमा गयौँ, अहिले एमालेसँग सरकारमा छौँ। त्यति बेला के कारणले माओवादीसँग गठबन्धन गर्यौँ र अहिले के कारणले एमालेसँग सत्ता सहकार्य भयो? काङ्ग्रेस नेकपा एमाले गठबन्धनको सरकार बन्नुपर्छ भन्ने म नै हुँ। सरकारबारे तितो पोख्दै शेखर कोइरालाले भनेका थिए, तर मैले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेका थिएँ। के कारणले काङ्ग्रेसले एमालेलाई सत्ताको नेतृत्व दिएको हो? यदि संविधान संशोधनका लागि यो सत्ता गठबन्धन हो भने सात बुँदे सहमतिमा लेखिएको संविधान संशोधनको मुद्दा कहाँ पुग्यो? सभापतिज्यूले यसको चित्त बुझ्दो जवाब दिनुपर्छ, उनको जवाब माग रहेको छ। काङ्ग्रेस बैठकमा उनी मात्रै विरोधमा छैनन्, संस्थापन पक्षकै नेताले समेत सरकारले कार्य सम्पादन गर्न नसकेको भन्दै विरोध गरेका छन्। ठूला दल मिल्नुको औचित्य पुष्टि नभएको आरोप उनीहरूको समेत छ। 3-3 महिनामा कार्य सम्पादन सार्वजनिक गर्ने क्रममा पनि रोकिएको छ। यसअघि 3-3 महिनामा भएका कामको विवरण सरकारले वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको थियो। नेकपा एमालेका केपी शर्मा ओली सरकारमा काङ्ग्रेसको तर्फबाट 10 जना मन्त्री छन्। प्रकाशमान सिंह पार्टीको नेतृत्वबाट नेतृत्व गर्दै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री छन्। पछिल्लो पटक बजेट निर्माणमा मनलाग्दी गरेको भन्दै उनी पार्टीभित्रै आलोचित बनेका छन्। प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसद कान्छराम तामाङले उनीमाथि कटाक्ष गरेका थिए। बजेटमा मनोमानी गरेका उनीमाथि मात्र होइन, अरू थुप्रै नेताहरू समेत असन्तुष्टि रहेका छन्। यसैबीच अन्य प्रभावशाली गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउबा छन्। पार्टीगत रणनीति बनाउने र अरू कुरामा प्रभाव छाडे पनि गृहमन्त्री रमेश लेखकले पनि अपेक्षित काम गर्न नसकेको भन्दै पार्टीभित्र र बाहिर आलोचना भएको छ।
दर्शक महानुभाव, भिजिट भिसा काण्डमा त उनको राजीनामा माग गरिएको छ। उनलाई दर्शक महानुभावहरू मानव तस्करी भन्ने आरोप पनि लागेको छ। दर्शक पनि यता भने रवि लामिछानेको पक्षमा दर्जनौ कलाकारले हस्ताक्षर गरेका छन्। तर उता युवराज सफल पौडेलले भने अदालतको अवहेलना मुद्दामा हालिदिने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पक्षमा कलाकारहरूले हस्ताक्षर गरेका छन्। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेको पक्षमा एकबद्धता जनाउँदै कलाकारहरूले शुक्रबार हस्ताक्षर गरेका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच कलाकारहरू किरण केसी, रमेश उप्रेती, अशोक शर्मा, खगेन्द्र लामिछाने लगायतले प्रकाश उप्रेतीले हस्ताक्षर गरी एकबद्धता जनाएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको राजनैतिक प्रतिशोधको विरुद्ध पार्टीको तेस्रो स्थापना दिवसबाट देशैभरि हस्ताक्षर अभियान चलाएको छ। दर्शक महानुभावहरू, निकिता पौडेलको आग्रहमा दर्जनौ कलाकारहरू आएर दर्शक महानुभावहरू हस्ताक्षर गरेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता शीतल निवास पुगेर पुष्पकमल दाहाल प्रचण्डले सरकारबाट अहिले जे भइराखेको छ त्यसबाट जनता सन्तुष्ट नभएको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र र शान्ति प्रक्रियाको यो परिवर्तनमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको महत्त्वपूर्ण योगदान रहेको चर्चा गर्दै उनको सपना पूरा गर्नेतर्फ अहिलेको नेतृत्व ध्यान दिन आवश्यक रहेको औँलाउँदै यस्तो बताएका हुन्। स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 102औं जन्म जयन्तीका अवसरमा आज शीतल निवासमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको सरकारले गरेका गतिविधि, संसदीय अभ्यास र न्यायालयका गतिविधि जनतासँग गरेको काबुल विपरीत रहेको प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले विस्तृत शान्ति सम्झौताको भावना अनुरूप देश अगाडि नबढेकोमा गम्भीर प्रश्न उठाएका छन्। उनले प्रश्न गरे, हामीले विस्तृत शान्ति सम्झौता गर्दा जनतासँग जे कबुल गरेका थियौँ त्यो त्यतैतिर अगाडि बढिरहेको छ त प्रश्न गरेका छन्। उनले गिरिजा प्रसाद कोइरालाले देखेको लोकतान्त्रिक मूल्य मान्यता, पारदर्शिता, न्याय व्यवस्था, सबल सांसद र जनमुखी शासन व्यवस्थालाई कार्यान्वयन गर्न गम्भीरता नदेखिएको उल्लेख गर्दै अहिले नेतृत्वमा रहेकाहरूले आत्मसमीक्षा गर्नुपर्ने उनले बताएका छन्। यसैबीच अहिले चलिरहेको संसदीय अभ्यास, न्याय क्षेत्रको काम कारबाही, सरकारले गरेको गतिविधि के हामी लोकतन्त्र र परिवर्तनको जनताको अभ्यासतर्फ अग्रसर छौँ, अध्यक्ष प्रचण्डको प्रश्न रहेको हो। गिरिजा बाबुको योगदानको सम्मान गर्दै अध्यक्ष प्रचण्डले वर्तमान नेतृत्वले गणतन्त्रमा जनताले देखेका सपना साकार पार्नेतर्फ ठोस कदम चाल्न नसकेको प्रति चिन्ता व्यक्त गरेका छन्। उनले आफू जनताको भावना र समस्या बुझ्न हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्ग केन्द्रित जनतासँगको अभियानमा निस्किएको उल्लेख गर्दै भने म अहिले जनताको भावना र पिरमर्का बुझ्न अभियानमा निस्किएको बताएका छन्। बाबु दलहरूलाई आसन्न उपनिर्वाचनले छोइसकेको छ। कार्तिक 17 गते मिति तोकिएको उपनिर्वाचन केन्द्रित भएर दलहरूले छलफल थालिसकेका छन्। सत्तासीन दल नेकपा एमाले त उम्मेद्वार नै तोकिसकेको छ। उसले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। यसबाहेक नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूले उपनिर्वाचन केन्द्रित छलफल सुरु गरेका छन्। कतिपय दलहरूले परिचालन समिति समेत बनाइसकेका छन् भने पार्टीको जिल्ला समितिलाई उम्मेद्वारको सूची पठाउन निर्देशन दिइसकेका छन्। दर्शक महानुभावहरू, तर नेकपा माओवादी केन्द्रले भने उपनिर्वाचन केन्द्रित छलफल सुरु गरिसकेको छैन। आउँदो हप्ता पदाधिकारी बैठक बस्ने र बैठकले निकालेको निष्कर्ष अनुसार छलफल अगाडि बढाएर तयारीमा जुट्ने माओवादी सचिव दीननाथ शर्माले जानकारी दिएका छन्। हाम्रो पार्टीलाई उपनिर्वाचनले छोइसकेको छैन। आउँदो हप्ता पदाधिकारीको बैठक बस्छ, त्यसपछि छलफल हुन्छ, त्यसपछि हामी सक्रिय हुन्छौँ, माओवादी केन्द्रका ती नेताले बताएका छन्। यता सामाजिक सञ्जालहरूमा भने नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने चर्चा चलेको छ। यसबारे बुझ्दा शर्माले भने पहिलो कुरा त हाम्रो पार्टीमा उपनिर्वाचनबारे छलफल नै सुरु भएको छैन। अब पत्र पत्रिकाका बारेमा त अलि पछि नै कुरा हुन्छ। कुलमानजीको नामको चर्चा त चलेको छ, तर पार्टीले यसबारे अहिले नसोचेको उनले बताएका छन्। त्यसो त कुलमान घिसिङ माओवादी निकट मानिन्छन्। माओवादी नेतृत्वकै सरकारले उनलाई रसुवाको चिलिमे जलविद्युतबाट प्राधिकरणमा ल्याएको थियो। उनी 2073 भदौ 29 गते पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त भएका थिए।
2077 भदौ 29 गते आफ्नो कार्यकाल सकाएका उनलाई पुनः 2078 साउन 27 गते दोस्रो पटक माओवादीकै सरकारले नियुक्त दिएको थियो। त्यति बेला ऊर्जा मन्त्री रहेकी माओवादी उपाध्यक्ष पम्फा भूषालले प्रस्तावमा कुलमान घिसिङका प्राधिकरणका कार्यकारी निर्देशक नियुक्त भएका थिए। तर 2081 चैत 11 गते केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई बर्खास्त गरेको हो। सरकारले गरेको बर्खास्तको निर्णय विरुद्ध उनी सर्वोच्च अदालत गए, तर अदालतले उनको पक्षमा आदेश दिएन। यसपछि राजनीतिमा आउने छनक दिइरहेका उनी अहिले विदेश भ्रमणमा छन्। मध्यपूर्वी देशहरू बहराइन, कतार, ओमान, दुबई लगायतका देशहरू घुमिरहेका छन्। असार 17 गते नेपालबाट उडेका कुलमान घिसिङ अहिले बहराइनमा छन्। अब उनी दुबई, ओमान र कतार समेत पुग्नेछन्। उनले मुख्यतः त्यहाँ कार्यरत नेपाली युवाहरूलाई भेट्ने लक्ष्य राखेका छन्। बाहिर माओवादीबाट रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्ने चर्चा चलाइए पनि स्वयं उनले भने निर्णय गरिसकेका छैनन्। दर्शक महानुभावहरू, केही हप्ता पहिले संक्षिप्त कुराकानी गर्दै उनले भनेका थिए, जनताले जे चाहन्छन् त्यही गर्ने हो, के गर्ने भन्ने निर्णयमा पुगिसकेको छैन। स्रोतका अनुसार कुलमान घिसिङले अहिलेसम्म स्वतन्त्र रूपमा अगाडि बढ्ने, कुनै पार्टीमा सहमति हुने वा पार्टी गठन गरेर जाने भन्ने बारे निर्णय लिइसकेका छैनन्। तर बाहिर भने उनलाई माओवादीले उम्मेद्वार बनाउने चर्चा चलाइएको छ। कुलमानजीलाई जुनसुकै पार्टीले पनि उम्मेद्वार बनाइहाल्छ नि, काङ्ग्रेस बाहेक काङ्ग्रेसले चाहिँ बनाउँदैन जस्तो लाग्छ। तर उहाँ आफै एउटा सांसदका लागि जाने कि 20-25 जना सांसदको नेता हुने भन्ने छ। उहाँ माओवादीको तर्फबाट उम्मेद्वार बन्नुहुन्छ भन्ने लाग्दैन, स्रोतले भन्यो। अहिले उज्यालो अभियान मात्रै चलिरहेको छ।